कुरा सबै कुरा बोलिसके होइन।
वडामा जानु।
यो चाहिँ हाम्रो 30 वर्षदेखि 31 वर्षदेखि गरी खाएको हाम्रो सबै थोक भने पनि यही हो। बाउ भने पनि यही, आमा भने पनि यही होइन, हाम्रो सारा सम्पत्ति भने पनि यति नै थियो।
भत्काउने चाहिँ सूचना आएको थियो कि एक्कासी आएर भत्काएको अहिले?
आएको थियो, आएको थियो, आएर यहाँदेखि
सूचना
दसैँ तिहार सकेपछि हामी खाली गरिदिन्छौँ भनेर हामीलाई समय माग गर्नुभएको थियो।
हजुर।
हामीले त्यसलाई सहर्ष स्वीकार गरेर समय दियौँ र अब दसैँ पनि सकियो, तिहार पनि सकियो, अब खाली गरिदिनुहोस् भनेर फेरि पनि हामीले अस्ति एक हप्ताको सूचना दिएका थियौँ र उहाँहरूले चाहिँ हामीलाई सहयोगै गर्नुभएको छ। हिजो उहाँले त्यहाँ रहेको सामानहरू खाली गरिदिनु भएको छ। त्यहाँ बाँसको टहराहरू र केही सानो बेन्चहरू थियो र त्यसलाई खाली गरिदिनुहोस् भन्दा उहाँले चाहिँ आज मान्नु भएन र आज हामीले डोजर लगाएर त्यसलाई साइड क्लियर गरिदिएका छौँ।
नमस्कार, रेडमिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म टोखा नगरपालिकामा छु र टोखा नगरपालिकामा आज 3 नम्बर वडा, 6 नम्बर, 8 नम्बर, 9 नम्बर र 11 नम्बरमा यी क्षेत्रमा अवैध रूपमा बनेका संरचनाहरू डोजरद्वारा भत्काउने कार्यक्रम भइरहेको छ र भर्खरै मात्रै 9 नम्बर वडामा टहराहरू भत्काइसकेको। तपाईँलाई यो घर, यो टहरा भत्काउने चाहिँ सूचना आएको थियो कि एक्कासी आएर भत्काएको अहिले?
आएको थियो, आएको थियो, आएर यहाँदेखि गर्नुहोस् भनेर चिनो लगाइदिएर गएको थियो हो।
सूचना हजुर।
अनि चिनो लगाइदिए भएर हामीले त्यो चिनो यो छोडेर उता बनाएको।
यो कहिले, कति दिन अगाडिको कुरा हो?
यो 4-5 दिन अगाडिको कुरा हो, एक हप्तै भनौँ न।
एक हप्ता अगाडि तपाईँलाई यहाँनिर अब यसरी भत्काउनुहोस्, यहाँनिरबाट बनाउनुहोस् भनेर भनेअनुसार,
यहाँदेखि बनाउनु भनेर वडा अध्यक्षले भनेको मलाई।
ए त्यसो भने अनुरूप तपाईँले बनाउनु भयो।
अनि त्यसो भएको भएर
सूचना दिएर यसरी भत्काइरहेछ नि अहिले। यो चाहिँ कतिले चाहिँ तपाईँले त आफै भत्काउनु भयो होइन, कतिले चाहिँ अटेर गरेर बसिरहनु भएको छ।
त्यो अटेर गर्नेको त के भन्ने बाबु, अब हामीलाई त वडा अध्यक्षले भने हामी गरिदियौँ, भड्काइदियौँ।
गर्नुभयो। तपाईँले चाहिँ एउटा वडावासी भएर वडालाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सहयोग गर्नुभयो।
हाम्रो गरेँ, आफ्नो सामान बिग्रिएन, अलिकति काम लाग्छ भनेर गरेको नानी।
हजुर हजुर, हस्, धन्यवाद सर।
है।
यतिखेर मेरो साथमा सार्वजनिक जग्गा संरक्षण समितिका संयोजक धर्मेन्द्र श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद। नमस्ते।
आज तपाईँहरूले यहाँनिर 4वटा वडामा रहेको अवैध संरचना भत्काउने भनेर हामीले सूचना प्राप्त गऱ्यौँ।
हजुर,
अहिलेसम्म कतिवटा वडामा भत्काउनु भयो, के के हुँदैछ?
अहिलेसम्ममा त हामीले अहिले चारवटै हो तपाईँको अब 8 नम्बर, 9 अनि 11, 3 अनि 6, 6, 6 3को पनि केही सिमाना चाहिँ अब भनौँ त्यहाँसम्म पुग्यो।
3 र हजुर, भनेपछि 5वटा वडालाई छुने भयो।
पाँचवटा वडा चाहिँ हामीले गरिरहेको छौँ।
छुने भयो। जस्तो यो भत्काइरहँदा तपाईँहरूले यहाँनिर यो वडावासीहरू जति हुनुहुन्छ उहाँहरू एकदमै रुष्ट भएको अवस्था छ कि छैन होइन, उहाँहरूलाई कसरी कन्भिन्स गराउनु भएको छ, के छ?
अब रुष्ट त अलिकति भनौँ न तपाईँको भोगचलन पहिलादेखि गर्दै आएको चाहिँ अब भनौँ न जग्गा छोड्नु पर्दाखेरि अब भनौँ न अस्थायी संरचनाहरू चाहिँ अब छोड्नु पर्दाखेरि अलिक रुष्ट त रुष्टै हुनुहुन्छ भने कति चाहिँ भनौँ न खुसीका साथ पनि उ गरिरहनु भएको छ।
हजुर
आज भर्खरै पनि भनौँ न तपाईँको जुन बस पार्कको छेउको चाहिँ टहराहरू भत्कायो नि कति सन्तुष्ट हुनुहुन्छ भने कतिजना चाहिँ अलिकति रुष्टै हुनुहुन्छ, अलिकति अब रिसाउनु भएको छ।
हजुर। कतिजनाले त यहाँनिर हामीलाई एक दुई दिनको समय दिएको भए हामी सामान निकाल्थ्यौँ, एकदमै यो त एकदमै थाहा नपाइकन आएर भत्काइदिनु भयो भन्ने गुनासो पनि छ नि।
होइन होइन, यो चाहिँ एकदम सरासर झुटो हो तपाईँको, हेर्नुहोस् गलत हो।
हजुर
हेर्नुहोस्, हामीले त पटक पटक तपाईँको सूचना जारी गरेका छौँ, कति हामीले मौखिक रूपमा चाहिँ गऱ्यौँ, कति भनौँ न लिखित रूपमा पनि हामीले उहाँहरूलाई जानकारी गऱ्यौँ, अनुरोध गऱ्यौँ, गर्दा गर्दै पनि नमानेर अनि अहिले पछिल्लो उसमा चाहिँ हप्ता दिनको समय दिएका हौँ हामीले।
हजुर हजुर हजुर।
हप्ता दिनको अब भनौँ न आज चाहिँ भनौँ न अन्तिम दिन हो, हिजोसम्ममा चाहिँ म्याद थियो, उहाँले नगरिसकेपछि अनि आज हामीले भत्काएको हो।
जस्तो यो टोखा नगरपालिकामा अहिलेसम्म चाहिँ यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा कति जग्गा चाहिँ तपाईँले संरक्षण गरिसक्नु भएको छ?
अब वास्तवमा भन्नुपर्दाखेरि हाम्रो यो टोखा नगरपालिकामा 11वटा वडा छन्, 11 वडामा झन्डै 1200-1300 रोपनी जग्गा छ।
हजुर।
त्यसमा हामीले अहिले चाहिँ अभियानको रूपमा चाहिँ सुरुवात धेरै चाहिँ अब गरिसकेका छैन। यति नै भनेर हामीले अब एकमुष्ट उ गर्न सक्ने अवस्था छैन। झनै मेरो विचारमा झनै 50-60 रोपनी जग्गा त हामीले उ गरिसकेका छौँ।
जस्तो त्यो बस पार्कको छेउमा त्यति धेरै 82-84को त्यो एउटा टहरा छन् होइन, यो टहरा भत्काइसकेपछि अब त्यहाँ चाहिँ के बन्छ?
हजुर, त्यहाँ चाहिँ पार्क बनाउने भन्ने छ।
पार्क बनाउनुहुन्छ, कहिले बन्छ यो पार्क?
पार्क तपाईँ पार्कको लागि तपाईँको बजेट चाहिँ विनियोजन भइसकेका छौँ। अब तपाईँको त्यो खाली भइसकेपछि हामी तत्काल उ गर्छौँ, बनाउँछौँ, सुरु गर्छौँ।
हजुर, हस् हस्, धन्यवाद छ यहाँलाई।
हस् हस्, नमस्कार।
यतिखेर मेरो साथमा हुनुहुन्छ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशी सर। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, यहाँनिर अहिले गङ्गुबु बस पार्कमा यो अवैध रूपमा बनेका यी टहराहरू त भत्काउनु भएको छ। यो कति समयदेखि यो भत्काउने कोसिसमा हुनुहुन्थ्यो र आज भत्काइसकेपछि अब पुनर्संरचना कहिले हुन्छ?
लामो समयदेखि हामीले उहाँहरूलाई पत्राचार गऱ्यौँ। विभिन्न निकायहरूबाट परिपत्र पनि भएका छन्, जस्तै कि अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, उहाँहरूको अधिकार क्षेत्रभित्रको करिडोर खोल्ने कुरामा नगरपालिकाले सहकार्य गर्नका लागि कार्यपालिकाको बैठकहरू हामीले 2074 सालदेखि नै खाली गर्ने भनेर उहाँहरूलाई पटक पटक आग्रह गरेका थियौँ र उहाँहरूको आग्रह पनि थियो, हामी खाली गर्छौँ तर हामीलाई केही समय दिनुपर्छ भनेर पनि उहाँले भन्नुभएको थियो।
हजुर।
यद्यपि हामीले करिब एक वर्षदेखि हामी उहाँहरूसँग आग्रह गर्दै जाँदा, खाली गरिदिनुहोस् भनेर भन्दै जाँदा उहाँहरूले पछिल्लो पटक दसैँ तिहार सकेपछि हामी खाली गरिदिन्छौँ भनेर हामीलाई समय माग गर्नुभएको थियो।
हजुर।
हामीले त्यसलाई सहर्ष स्वीकार गरेर समय दियौँ र अब दसैँ पनि सकियो, तिहार पनि सकियो, अब खाली गरिदिनुहोस् भनेर फेरि पनि हामीले अस्ति एक हप्ताको सूचना दिएका थियौँ र उहाँहरूले चाहिँ हामीलाई सहयोगै गर्नुभएको छ। हिजो उहाँले त्यहाँ रहेको सामानहरू खाली गरिदिनु भएको छ। त्यहाँ बाँसको टहराहरू र केही सानो बेन्चहरू थियो र त्यसलाई खाली गरिदिनुहोस् भन्दा उहाँले चाहिँ आज मान्नु भएन र आज हामीले डोजर लगाएर त्यसलाई साइड क्लियर गरिदिएका छौँ र ती संरचनाहरू हामीले भत्काएर फेरि पनि त्यो सामानहरू उहाँहरूले आफै लैजानुहुन्छ भने लगेर जानुहोस् भनेर आज हामीले त्यहाँ छोडिदिएका छौँ र निरन्तरको प्रयासपछि आज त्यो कुरा सफल भएको छ। र त्योभन्दा अगाडि पनि केही घरहरू जो नदी उकासमा र 20 मिटरको मापदण्डभित्र रहेका छन् उहाँहरूलाई पनि हामीले पटक पटक सूचना गरेर आज चाहिँ उहाँहरूले चाहिँ हामीले 7 दिनभित्र सक्छौँ भनेर कसैलाई जिम्मेवारी पनि दिइसक्नु भएको अवस्था हामीले देख्यौँ। तैपनि हामीले त्यहाँ केही संरचनाहरू भत्कायौँ र यो निरन्तर रूपमा चाहिँ हामीले यो प्रयास गरेर आज चाहिँ सफल भएको अवस्था देख्छौँ।
जस्तो यहाँनिर स्थानीयसँग प्रतिक्रिया लिँदाखेरि हामीले 2-3 दिनको समय मागेका थियौँ, शेरबहादुर विशी सरले चाहिँ हामीलाई समय दिनु भएन भन्ने गुनासो छ।
होइन, यो कुरा गलत छ। हामीले पटक पटक उहाँहरूलाई चाहिँ सूचना दिएका छौँ। पछिल्लो पटक 7 दिनको सूचना दिएका थियौँ र यो समय भन्ने कुरा चाहिँ सबैलाई चाहिँ अन्तिम आवरमा मात्रै नपुगेको महसुस हुँदो रहेछ।
हजुर।
हामी सबैलाई त्यस्तै रहेछ। त्यसकारण अन्तिम अवस्थामा आएर आज फेरि 2 टाइम दिनुपर्छ भनेर, 2 दिन दिनुपर्छ भनेर भन्नुको कुनै औचित्य हुँदैन। यत्रो निकायहरू यहाँ उपस्थित छ, यत्रो जनशक्ति आज यो फिल्डमा आएको छ। यो जनशक्ति आइसकेपछि हामीले चाहिँ ब्याक हुने स्थिति पनि रहँदैन। यो एउटाको मात्रै निर्णय हुँदैन, कार्यपालिकाको निर्णय भइसकेपछि हामीले सो अनुसारको उहाँलाई चाहिँ जानकारी दिइसकेपछि उहाँले स्वस्फूर्त रूपमा चाहिँ छोडिदिनु पर्थ्यो। त्यो अवस्था नभएपछि आज हामीले बाध्य भएर केही संरचनाहरू आफै पनि भत्काउनु पर्ने स्थिति भयो। यद्यपि मैले यसलाई चाहिँ ठुलो विवादको रूपमा एकदमै अप्ठ्यारो स्थिति पैदा भएर हामीले भत्कायौँ भन्न पनि म चाहँदैन, किनभने उहाँले केही रूपमा चाहिँ सहयोग पनि गर्नुभएको छ, केही चाहिँ हामीले चाहिँ बाध्य भएर चाहिँ त्यसलाई हटाउनु पर्ने स्थिति आएको।
जस्तो यो विष्णुमती करिडोर को छेउछाउको संरचना जुन अवैध छ त्यो भत्काइरहेको छ अवस्था छ, यो भत्काइसकेपछि अब यहाँनिर चाहिँ के देख्न पाउँछन् त टोखा नगरवासीहरूले, के देख्न पाउँछन्?
अवश्य पनि यहाँहरूको अघिको प्रश्न पनि त्यही थियो। त्यहाँ हामीले हिजो नै एउटा अत्याधुनिक पार्क निर्माण गर्दैछौँ, खुला व्यायामशाला पनि सँगै हुन्छ, टोखा नगरपालिकाको पहिचान झल्किने खालको केही संरचना त्यहाँ निर्माण हुन्छ। त्यसको डिजाइन हामीले हिजो सार्वजनिक गरिसकेका छौँ। अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिसँग सहकार्य गरेर उहाँहरूले त्यहाँ चाहिँ एउटा राम्रो खालको पार्क बनाउँदै हुनुहुन्छ र त्यो डिजाइन सार्वजनिक पनि भइसकेको छ र उहाँहरूले हामीसँग भनेको कुराहरू र हामीसँग भएको सहमति अनुसार उहाँले के भन्नुभएको छ भने 2-3 दिनभित्रै त्यहाँ कन्सल्टेन्टले चाहिँ उहाँहरूलाई प्रतिवेदन दिइसक्नु भएको छ। अस्ति हाई लेभलको मिटिङ टोखा नगरपालिकामै भएको थियो, त्यहाँबाट सहमति भएर 3-4 दिनपछि लगत्तै उहाँले टेन्डर निकाल्दै हुनुहुन्छ। टेन्डरको प्रक्रिया कम्तीमा पनि 2 महिना चाहिँ मा सम्पन्न भएपछि निर्माण कार्य चाहिँ लगभग लगभग 2.5-3 महिनाभित्र चाहिँ त्यहाँ पार्क निर्माण हुन सुरु हुन्छ।
हजुर।
त्यहाँ अत्याधुनिक टोयलेट बन्छ, राम्रो खालको पार्क बन्छ, टोखा नगरपालिकालाई चिनाउने प्रकारको एउटा चाहिँ डिजिटल बोर्ड पनि निर्माण हुन्छ र त्यसकारण चाहिँ त्यो जनताका लागि र सिङ्गो काठमाडौँ उपत्यकाका लागि एउटा नमुना ठाउँ बन्छ, किनभने त्यहाँ बस पार्क भनेको 77 जिल्लाको मान्छेहरू आउने ठाउँ हो। त्यसकारण त्यसले चाहिँ टोखा नगरपालिकाको विकासलाई, टोखा नगरपालिकाको मुहारलाई झल्काउने प्रतिबिम्ब देखाउने भएको हुनाले पनि त्यसलाई उच्च महत्त्वका साथ हामीले निर्माण कार्यलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र यसमा एकीकृत बागमती सभ्यता विकास समितिले पनि इनिसिएसन लिइरहेको छ, बनाउँछु भनेको छ। यदि उसले बनाउँदैन भने नगरपालिकाले तुरन्त बजेट विनियोजन गरेर बनाउँछ, अवश्य बनाउँछ।
अवश्य बनाउँछ।
जस्तै यहीँ पनि बानियाटार पुलमा पनि हामीले जब सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान सुरु गरेका थियौँ, त्यहाँबाट धेरै संरचनाहरू भत्काएर बाटो निकास दिइसकेपछि अहिले हेर्नु भएन, यहाँले पुल पनि बनेको देख्नुहुन्छ र त्यहाँ चाहिँ बाटो पनि पिच भइसकेको अवस्था छ। यो 6-7 महिनाको दौरानमा यो सबै काम भइसकेको छ। भनिसकेपछि हामी सँगसँगै डिसकन्स्ट्रक्सनको काम सँगसँगै भइरहेको यहाँले देखिराख्नु भएको छ। तर उद्देश्य के हो भने यसलाई बनाउने हो, यसलाई निर्माण गर्ने हो, राम्रो बनाउने हो, ट्र्याक खोल्ने हो र लाइफलाइन बाटो यसलाई निर्माण गर्ने हो। किनभने अरू सबै बाटाहरू साँघुरा हुँदै गएको अवस्था छ। घर संरचनाहरू भत्काउनका लागि पनि च्यालेन्ज छ। व्यक्तिको निजी जग्गा छ भने त्यो निजी जग्गालाई राज्यले क्षतिपूर्ति नदिएसम्म त्यसलाई भत्काउन पाइँदैन, कानुनले त्यो भन्छ। तर नदी उकास जहाँ चाहिँ कुनै पनि नागरिकको अधिकार हुँदैन, त्यो सार्वजनिक प्रकारको जग्गा हुन्छ, त्यहाँ चाहिँ संरचना बनाउन पाइँदैन। त्यसकारण यो नबनाइदिनुहोस्, यो अहिले हामी हटाउँछौँ भनेर नदी उकासको जग्गा र सार्वजनिक प्रकृतिको सरकारी प्रकृतिको जग्गालाई हामी खाली गर्दैछौँ।
हजुर, यहाँलाई धेरै धन्यवाद छ।
हस्।
र मेरो साथमा टोखा नगरपालिकाका उपमेयर मुरारी तामाङजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी यो अवैध संरचनाहरू भत्काउने क्रममा छौँ। संरचना भत्काइरहनु भएको छ, जस्तो यहाँनिर सूचना दिएर गरिरहनु भएको छ कि यहाँनिर धेरै गुनासो, सम्झौता अनुरूप काम भएन भन्नुभएको छ, सम्झौता चाहिँ के भएको थियो?
धन्यवाद प्रश्नको लागि। पहिला हामीले आज चाहिँ यो व्यापारी निम्न व्यापारी सङ्घ बस पार्कबाट त्यो खोलाको कडेरको छाप्रोहरू हामीले त्यो अलिकति उहाँहरूलाई चाहिँ के गरेका थियौँ भने हामीले जेठ असारमा उहाँहरूसँग 2-3 चोटि हामी बसेका थियौँ। अनि उहाँहरूलाई चाहिँ अब यो सार्वजनिक जग्गाहरू हामीले नि नियम कानुन अनुसार राज्यको मार्फत ल्याउनुपर्छ भन्ने कुराहरूलाई लिएर उहाँहरूसँग बस्दाखेरि उहाँहरूले चाहिँ दसैँ र तिहार मान्नु दिनुहोस् अनि हामी आफै स्वतः हट्छौँ भनेर त्यो सम्झौता गर्नुभएको थियो। त्यो अनुसार हामीले उहाँहरूलाई 3-4 महिना टाइम दिएको र अहिले दसैँ तिहार सक्यो अनि उहाँहरूलाई अब ल अब तपाईँहरू हट्नुहोस् भनेर हामीले एक हप्ताको सूचना नै दिएको, त्यो अनुसारले हामीले कार्यान्वयन गरेको।
जस्तो टोखा नगरपालिकामा विभिन्न वडामा यसरी अवैध रूपमा बनेका घर तथा टहराहरू भत्काउने क्रम चलिरहेको छ। हुन त सरकारी जग्गा सरकारलाई नै फिर्ता गर्ने अभियान हो यो। यसमा चाहिँ वडावासीहरूको, नगरवासीहरूको चाहिँ साथ कतिको पाइरहनु भएको छ?
यो विषयमा चाहिँ हामीले सरकारी जग्गाहरू यो कति हडपेको ठाउँमा यो सबै जनताको गुनासो, जनताको भावना अनुसार हामीले राज्यमा ल्याएर त्यो जनताहरूलाई नै सुविधा सम्पन्न होस् भन्ने चाहनाले हामीले कार्यान्वयन गर्दैछौँ। र व्यक्तिगत जग्गाहरू चाहिँ कति जग्गाहरू अदालतमा अब अलिकति मुद्दा दुनियाँ भएर अदालतको निर्णयअनुसार हामी कार्यान्वयन गर्दैछौँ र यो सार्वजनिक जग्गाहरू चाहिँ जनताको भावना अनुसार काम गरेर जनताहरूलाई नै सुविधाको लागि हामी गर्दैछौँ। र यो करिडोर हामीले बस पार्कबाट बुनापासम्म छेड्नु सक्यो भने हाम्रो यो सामखुसीको जाम, गङ्गापुको जामहरू न्यूनीकरण हुनेछ भन्ने हामीलाई लागेको छ र यो अनुसारले हामी कार्यान्वयन गर्दैछौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।